अहिले हामी यो चेरी बगानमा आएको छ चेरी पिकिङको लागि। आफै अन पिकिङ गर्नु भनेर अस्ति पनि आएको थियो, अस्ति आएर भेटेन। उहाँ छ त पार्क,
यहीँ हाल्नु नि,
यहाँ पार्क गर्दा भइहाल्छ नि।
यता आउनु नि, यता
अनि यहाँ चाहिँ यो जान्छ कि सबै चेरी पिकिङमा आएको। यो त बाटो हो नि त, यो बाटो यस्तो निक्लिने बाटो हो। यहाँ राख्नु हुँदैन, उता साइडमा उता राख्नु। चेरी पिकिङमा आएको। यो त उसो जाने बाटो हो, यहाँ हुँदैन, ए यहाँ हुँदैन। ल गाइसहरू, हामी चेरी पिकिङमा आएको छौँ भनेर यताबाट राख्नु रत्नलाई।
I did not do that.
ल ल गाइसहरू, चेरी पिकिङमा आएको छौँ हामी अहिले।
यता आइज न यहाँ बाबु।
जम्मा चारवटा गाडी आएको छ, एउटा दुईवटा तिनवटा एउटा त्यहाँ छ।
के गरेको?
के गरे गरे रत्नले। ठ्याक्कै चेरी बगानमा आएको छ हामी अहिले। यहाँ तलतिर छ चेरीको झ्याङहरू। अहिले हामी यहाँनिर पैसा तिरेर आफै पिकिङ गर्नु जाँदैछ। हेर्दै गर्नु होला। यहाँनिर छ अफिस चाहिँ, सानो दोकान। अनि यहाँबाट चाहिँ हामी यताउता गरेर पैसा तिर तर कति कसरी किलो कसरी पर्छ आफै टिप्दा त्यो सबै कुरा गरेर अनि हामी यहाँ जान्छौँ, टिप्छौँ टिप्छौँ। हाम्रो आजको अस्ति पनि आएर गएको, अस्ति चाहिँ टाइम सर्ट भएर आएको थिएँ, टिप्न पाएन हामी।
ऊ पर बाजेलाई बाजेलाई कता?
यहाँ चेरी बगान छ,
टोइलेट हो यो? आन्टी छ
अनि यहाँ सबै फ्यामिली फ्यामिली मिलेर आएको छौँ, चारवटा गाडी आएको छौँ।
टोइलेटमा बस्नु ए
अहिले हामी अनि चेरी बगानमा आइपुगेका छौँ। चेरी यतापट्टि यता पाका छ, पक्का यो पाका रातो रातो मात्रै रहेछ।
बाजेलाई कता होइन, बाजेलाई कहाँ राख्नु? यो सबै झोला मैले लिएर आएको। मैले देखाउने
ल है ल है, आयो है चेरी बगान। यो चाहिँ साथीहरू के भन्नुहुन्छ भने ओखर, वालनटको दाना यस्तो छ, फलिरहेको छ वालनट।
उयो ओखर वालनट ओखर हे कति मजाको नि यो मसिनो चेरी यस्तो रहेछ, पाकेको छैन।
अनि चेरी चाहिँ यसरी फलेको छ, तर यो पाकेको छैन, रातो छ, कालो ब्ल्याक हुनु पर्यो।
यता आउनु बिहा
Only picking black, not the red. This way, yeah, यतापट्टि।
बाबु त्यहाँ के भन्छ? यो मैले त सब पाकेको छ। ए पाकेको रहेछ।
Yes,
पाकेको।
When you pick the cherries,
yes.
you get up the very top
Oh, yeah, yeah, yeah.
and twist.
फेदमै उयो
Don't pull.
यसरी
चुटाउनु हुँदैन।
That's next year's fruit.
यो यो
And they don't grow back. As you can see, they're all being pulled
Okay.
फेदमा समात्नु होइन,
off.
फुट मात्रै
Oh, yes.
अनि
Yeah. Okay, thank you.
All right, just stick to the one tree.
बटार्नु
All right.
बच्चाहरू नझारिकन
Finish one tree and then you can go to another.
के भन्ने मिल्छ भन्नुहोस् नै।
यो सकेर मात्रै जानु होला।
Pick one tree पहिला,
एउटा झ्याङ
यो रुख सकेर
तर टिप्दाखेरि यो यसरी माथि न तानेर तानेर होइन अरे क्या, यो माथि फेदमा चुड्न चुरा अरे, यो माथि यसरी चुड्नु अरे क्या, यो माथि।
झर्छ अरे उयो बच्चाहरू झरे पनि झर्छ। यस्तो उभो यस्तो चुटाउनु पर्दो रहेछ अनि उयोसँगै आउँछ।
बटार्नु।
खै आन्टीहरू कता गयो? यो झोला यहाँ बोकेर ल्याएछु मैले,
ल टिप्नु टिप्नु ल
झोला नि यहाँ
आमा, त्यसरी नतान्नु अरे क्या। यो टिप्दाखेरि यहाँ माथि यो यसरी फेदमा यसरी यसरी तान, यसरी यो फेद यसरी तान्नु अरे क्या।
यो यता पो
यसरी तान्दा चाहिँ नि चुडिन्छ, यो चुड्यो, यो मात्रै आउँछ नि त, यो मात्रै आयो भने चाहिँ हुन्छ अरे।
यहाँ
ए
टिपेको पनि हुन्छ।
यो केटाकेटी कता भयो?
हट्नु गएको भने यिनीहरूको त बकेट
ड्यारेन उयो
ल त तिमीहरू टिपेको, तिमीहरू त कसरी टिप्छ?
टिपेको कि तर माथि भयो नि त।
ल
म बच्चाहरू
नतान्नु अरे, फेदमा समातेर ऊ यसरी चुड्नु अरे।
यसरी टुट्नु आया नङ दुखो।
अँ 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 यो यस्तो यस्तो छ नि, यो पछि यसरी यसरी यो बढेर यो यहाँ यसरी यो यहाँ तान्यो भने चाहिँ बढ्दैन अरे क्या, यो यता आउँदैन अरे आँग्ला। अनि जुत्ता जुत्ता यसरी माथि नै चुट्दिन अरे क्या फेदमै।
मेरो बुढी कता गयो?
चेरी टिप्दैछ। कस्तो छ त चेरी बगानको आजको?
एकदम हेर्नु नि, चेरी बगान आएको दामी छ। तर एउटा बोट सक्नु अरे, अलिक सानो सानो रहेछ।
त होइन, त जसै भए पनि एउटा बोट सबैले मिलेर एउटा सकौँ, अनि त्यहाँदेखि अर्को नेक्स्ट बोटमा जाउँ। अब रातो रातो टिप्नु पऱ्यो, यिनीहरू त हुन्छ यतिको, यो कालो कालो यो यतिको त हुन्छ, यतिको टिप्दा हुन्छ यिनीहरू खानु मिल्छ। यो
पाकेको त फाला ठुलो हुन्छ, धेरै लानु हुँदैन।
एउटा बोटमा हामी हाम्रो फ्यामिली जम्मै यहाँ आएको छ, टिप्दैछ। त्यो एउटा बोट सकेर मात्रै अर्को टिप्नु अरे।
कसमा एउटा थप्पी खाएर
कस्तो रहेछ बाउ चेरी बगान?
यसरी
राम्रो रहेछ। ए दुइटा भएको छ लु।
कस्तो रहेछ चेरी बगान? अस्ति त हामी आएर आउनु मात्रै पऱ्यो, त्यो टिप्नु पाइएन। आज त आफै पिकिङ गर्ने।
टिप्नु न, भरिन्छ नि त अहिले। आम्मामा सबैलाई के हुन्छ अन्त? हामी चाहिँ 1 किलो मात्रै लाने रहेछ। ए हो र?
बुढीले धेरै मजाले टिप्नु जान छ नि त, अस्ति टिपेको नि त। म त फर्स्ट टाइम हो,
कस्तो टिप्छ म त जान्दिनँ त हौ।
फर्स्ट टाइम। यसरी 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 नतान्नु अरे क्या, यो फेदमा, यसलाई यसरी उँभो यसरी यो गाँठा हुन्छ नि, योसँगै आउनुपर्छ अरे क्या।
अँ यसरी ला हो, त्यसरी परे।
यस्तो। अनि त्यसलाई टिप्दाखेरि चाहिँ यसरी माथि नै यसो गरेर उँभो टिप्नु अरे क्या, यसरी उँभो
ए
तान्दा चाहिँ चुटिन्छ क्या,
सक्छ खायो अरे जाऊ। टोपीले त मलाई नदिने रहेछ।
यो तान्यो भने चाहिँ तान्दा चुटिन्छ नि त, नचुटाउनु अरे त्यो चाहिँ
कालो कालो रहेन रहेछ हौ।
पुरा दिइरह झ्याम झ्याम झ्याम।
40 रुपियाँ किलो।
लु
म त टिप्दैछु है यहाँनिर।
ल ल मुखतिर नि लाउँदै गर्नु नि, खै त
यता लाउँदैछु, यता यता।
कस्तो रहेछ चेरी?
मिठो गुल्लो।
लु दामी।
मम्मी छोरो माकुरा छ।
टिप्दै खान, टिप्दै टिप्दै। तर यो रातो होइन, यहाँ चाहिँ यहाँ ब्ल्याक यहाँ यी यसो गर्नु, यस्तो गरेर टिप्नु, यस्तो त्यसो।
लु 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 लु
ए
यहाँ चेरी टिप्नु धेरै गाह्रो रहेछ। अनि उङ्गाला ठाउँमा चेरी टिप्नु आएको छ, 1.5 घन्टाको बाटो।
चेरी हो, चिरी होइन।
चेरी चिरी खाँदै टिप्नु पऱ्यो है। यसरी खाँदै छ, यो फ्याँक्दै पनि छ, अनि यहाँ टिप्दैछ।
ल किप गोइङ, किप गोइङ। अहिले कालो खानु गुलियो हुन्छ,
मान्छे कति आए आए।
तर घरमा लगेर पाक्छ हौ,
पाकिहाल्छ नि, भोलि पाकिहाल्छ।
भोलि पाक्छ पर्सि पाक्छ।
ए यहाँ माथि माथि भेट्दैनौ।
ऱ्याबिटको गुँड कहाँ छ अरे?
कहाँ छ अरे
के
ए बोकेर हिँडिन्छ खरा खरा।
अब त्यो पनि जोख्ने भइसक्यो त। खरा पनि जोखेर लग्यो भने सक्यो त।
ठिक छ, जोख्यो भने त कसरी दिन्छ होला र?
एक झोला टिप
एक झोला? खै निजलले त कति पनि टिपेको छैन, मैले
बुढी,
केजीको $5 अरे।
यति टिपेँ।
$5 किलोलाई बेच्छ त, एक झोला टिप्दा हो छन्।
अँ त्यही त हुन्छ नि, टिप्नु त सक्नु पर्यो हौ बाबै।
ल झऱ्यो दाना तेरिका।
माथि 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 चाहिँ पत्ता झर्छ भन्ने त, पत्ता हो कि डाँख्ला?
उफ तल झरेछ कि तल सबै झरेछ। त्यो कसले झारेको, सबै झरेर आउँछ।
खोइ अघि झऱ्यो त्यता होला है।
केटाकेटीले
बोजूले यता मुनि मुनि टिप्नु नि, यता यता आउनु नि,
छोटो मान्छे छोटो टिप्नु, अग्लो मान्छे अग्लो।
चेरी पिकिङ गर्दैछ साथीहरू, हेर्नु होला।
बजारमा महँगो हुन्छ नि।
तपाईँहरूलाई चेरी पिकिङको भिडियो। ला पत्ता पनि टिप छुट्यो।
झुप्पै बोक्छ अनि।
एकै ठाउँ टिप्नु नि आउँछ।
ए के अरे
ए अलिक छिटो बोरिन्छ क्या।
होइन, त्यहाँ टिप्दै यहाँ लाउँदा भइहाल्यो नि।
यो माथि माथिको, यो माथि माथि हेर त, कतिमा
यहाँ पनि
माथि माथि छ, भेट्दिनँ म।
के हुँदैन, के हुँदैन, टिप्नु टिप्नु।
अनि तिमी टिप न।
सिँढी ल्याउ न, सिँढी लेडर।
सिँढी खोइ छ, कहाँ छ? त्यहाँ उहीँ भन्नुपर्छ नि बाबालाई।
अनि एकछिन ल, यिनीहरूले चलाइरहेको छ।
सिँढी चाहिँ माग्नुपर्छ यसलाई नि। 5 रुपियाँ केजीले।
5 रुपियाँ केजी अरे, 15 केजी बोकेन भने त के फाइदा?
कति किलो बोक्यो?
अरे न कहाँ
15 केजी ल्याउनु भएको छ। कति बोकेन भने के फाइदा अरे?
I'm here cherry.
चेरी पिकिङ ल साथीहरू, अहिले हामी चेरी पिकिङमा छौँ, टिपिरहेको छौँ।
15 केजी बोकेन भने के
एउटा बोटमा हाम्रो फ्यामिली जम्मै यहीँ पोका परिरहेको छ। माथि माथि छ अग्लो अग्लोमा, न भेट्नु गाह्रो भयो। अहिले अन्त लेडर सिँढी खोज्नु भनेको।
भरेङ थियो त, भरेङ खोइ, भरेङ
भर्याङ माग्नु जान्छ डम्बर।
कस्तो फ्रेस हेर्नु न, बोटैबाट खान पाउँदा त के खोज्नु त होइन?
हो सबै हाल
फ्रेस न्यू फ्रेस हेर्नु, फ्रेस भर्खर।
फ्रेस। ब्रारेन कस्तो छ चेरी?
त्यतैमा राख्नुपर्छ अरे बाउ।
चेरी पिकिङ ठिक छ?
त्यो मेरो टेप होला त्यो
यहाँ कालो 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 कालो
कालो टेप। ए रातो चेरी, रातो चेरी।
माथि माथि छ नि।
त्यस्तो हुने पनि छ नि हामी।
यो त वहाँ पाउँछ नि, त्यो केकहरूमा पाउँछ नि त्यस्तो।
अमिलो हुन्छ त्यो त। यहाँ छ यो रातो, यो
आँखामा पर्छ मेरो।
सबै रातो, यो एउटा कालो।
जाँदा नि हो त्यस्तो भएर
कालो छ नि, कालो भएको
कालो छैन, तर धेरै कालो नि
मिठोले सक्दैन माथि
उयो आउँदो रहेछ हौ।
कालो त फुल हुन्छ नि।
यो अनरले आएर सिकाएको छ कि
ऊ त्यो रातो झुप्पा कसले झाऱ्यो भुइँमा? मार्छ भुइँमा चाहिँ नझार्नु है केटाकेटी।
होइन, भुइँमा झरेको छ भने टिप्नु है।
ए
खै त्यति हो टिपेको?
यहाँ छ नि हाम्रो।
यो पनि हो।
ए हामी त 15 किलो लाने अरे नि।
ए
मलाई त मिताले टिप्दैछ।
15 किलो
बाबा गयो, बाबा खोइ भर्याङ लिनु गएको कता
भर्याङ खोज्नु गएको खै कता गयो?
यसरी दुईवटा हातले टिप्नु त त्यो टिप्ने ठाउँमा त टिपिरहेको छ त नि, यत्रो टिपाएदेखि।
खै तिमीहरू गफै मात्रै गर्छ, टिप्दैन। टिपिरहेछ खै
उता पुरा भिडियो बनाएको थियो, कहाँ घुम्छ भिडियो बनाएको
कसले?
भन, कसको त्यति धेरै डम्बरले रे
रत्नेले
रत्नेले
होइन नि यहाँ टिपेको।
दाना झऱ्यो।
भिडियो बनाइरहेको
ला पत्ता नझार्नु भनेको थियो होइन?
ऊ त्यहाँ भुइँमा हेर्नु नि।
यो बुझी खुट्टामै
एउटा चाहिँ खाइबस्छु भने
यता चाहिँ नन स्टप दिइरहेछ
फेरिको मामा गोजीमा
हेर, कोरै गयो नि।
भर्याङै गरौँ भर्खर, नभए त उयो माथि हेर्नु कस्तो कस्तो
ए सिरिक्कै खुन निक्लिगयो।
होइन, अर्को अर्को छैन भरे उनीहरूले लगेछ त हौ एक कुरा।
ओहो ल गाइसहरू हेर यस्तो भयो।
म त अस्ति त आत्तिएर त्यत्तिकै के गर्नु के नगर्नु भेट्दैन, पुराङ पुराङ भाँचिन्छ, के गर्नु त्यस्तो भयो नि उहाँ।
ल
हामीलाई त
ल चेरी पिकिङमा छ हेर्नु यहाँनिर ट्रेनको मेलबर्न जाने बाटो, त्यो जति गाडी चलिरहेको छ सबै मेलबर्न जाने बाटो हो। यस्तो
आयो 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 आयो
very good very good very good. यताबाट लाउनु, यहाँबाट रेनको हट्नु त।
आयो आयो
ल
फेरि झरो
माथि भएर नभेटेर लेडर ल्याएर लगाएर हट्नु
माछा कालो गरेर मलाई पनि बिक्री नआएको
त। माथिको जम्मै पाकेको छ त।
मेरो झोला खै।
टाउकोमा झुन्डाउनु नि
अर्को नि हुनुपर्ने।
त्यो छैन कि त्यहाँभित्र।
यो चाहिँ भर्खर पाक्नुलाई तयार भइरहेछ। नपाक्दा पहेँलो पहेँलो येल्लो येल्लो टाइपको, अनि पाकिसकेपछि अनि मिडियम हुँदाखेरि यस्तै यतिको त्यहाँबाट यतिको, अनि यहाँभन्दा चाहिँ धेरै पाकेको चाहिँ कालो कालो हुन्छ, ब्ल्याक। यहाँनिर देख्दैन। हो ओहो हाम्रो बुढी पनि, मेरो बुढी पनि चढेछ है लेडरमा।
म चढौँ भनेको कि ढिलो टिप्छु भनेर आमा चढाएको।
अँ आमा अलि एक्सपिरियन्स हो नि त, त्यही भएर।
त्यही त मेरो झोला खै फेरि
राज पनि अहिले जोडिन आइपुगेको छ। चारवटा गाडी चाहिँ अहिले पाँचवटा गाडी भयो।
तर्सेन हौ,
यो एकछिन हो।
आज म ठुलै मान्छे रहेछ।
टिप्दैछ। ल ल यता पनि ल्याडरमा चढेछ। ल
यहाँ लिएर चल, झन् ठुल्ठुलो भेटाइरहेको छ।
ल
हेर्नु नि,
उता यसरी नतान्नु कि उता जता बोट छ नि यता बोट उतापट्टि यसरी उता ठेल्नु चढ आउँछ।
यसरी ए हो रहेछ।
यसरी तान्दाले चाम्रो हुन्छ।
उँभो चाहिँ लानु
उता यस्तो यस्तो यसलाई चाहिँ उता उता लानु क्या, उता लानु, यसरी च्याटेर आउँछ कि
हो रहेछ, हो रहेछ, हो रहेछ।
कमलो हुन्छ।
मेरो ब्यागकै गरम भयो अनि के गर्नु हौ?
सेरी टिप यो टिप्दाखेरि कतिलाई थाहा नहोला नि, थाहा भए जबरजस्ती तानेर हुँदैन। यसलाई यसो यो फललाई चाहिँ उँभो यस्तो गऱ्यो भने सजिलो आउँछ त। उँभो यसरी फेदपट्टि लानुपर्छ फललाई चाहिँ।
उँभो यस्तो गर्नु
यो दानालाई चाहिँ नि भेट्नुमा समात्यो अनि यसो गर नि चटचट आउँछ।
गरौँ छ भात झ्याङ बाबा छोडिदिए।
2-4 किलो भेला गरौँ, 4 किलो त्यो
भएन
यसरी सजिलो हुन्छ साथी। यसरी जाँदाखेरि सजिलो छ, नजाँदा चाहिँ गाह्रो हुँदो छ।
झ्याङ भाँचिन्छ कि अलि ओह्रै होला हौ।
फेरि
अलि यतै
4-5 किलो भेला गरौँ।
राखिदिनु त।
पहिला हाँगा भाँचेर सक्दैछ यहाँ त।
त्यो हाँगा मात्रै यो यहाँ दखल नपार्दैन, नभाँचिने हाँगा चाहिँ, हाँगाहरू नभाँचिने। यहाँ यहीँ छ यी नटिपेको न कसैले
अलि यतै भाँचिन्छ होला हौ।
हुन्छ हुन्छ, होइन त हाँगा त सारेको छ क्या।
ए यो त पिरिक्कै जाँदो रहेछ कि।
पड्काउने क्या बाह्र मसला,
सेरीको हाँगा।
त्यो कुटेको मसला
यता दुई बुढा चाहिँ एक आपसमा गफ गर्दै बसिरहेको छ हेर्नु।
हाल्दैन। यहाँ दुई बुढो चेरी टिप्नु सक्दैन, अनि बसेर यहाँ गफ गफ गरेको। अब लामो गफ छ हाम्रो, त्यस्तै हो बसेर। अब अरू केटाकेटीले सबैले चेरी टिप्छ, कोही बसेर टिप्दैछ, कोही उभिएर टिप्दैछ, कोही सिँढीमा चढेर टिप्दैछ। हामी चाहिँ दुई बुढो बसेर यहाँ गफ गर्दैछ। अब बिस्तारै बिस्तारै अहिले भरे फेरि हामी पनि टिप्नु थाल्छ चेरी।
अनि बाबु चाहिँ यता चाहिँ नटिप्ने,
1 किलो 1 किलो 2 किलो टिपी चाहिँ लानुपर्ने छ घरमा।
टिप्नु नसक्ने, नटिप्ने सक्दैन। ल ठिक छ, आमाले टिप्दै हुनुहुन्छ।
हामी धेरै आएको छ आज चेरी बगानमा हेर्न पनि, टिप्नु पनि, खानु पनि, रमाइलो पनि गर्नु, एकदम रमाइलो पनि भएको छ। सबै थुप्रो छ, 4वटा गाडी आएको छ, 5वटा पनि भयो।
पाँचवटा भयो, राजकोसँग पाँचवटा भयो।
ए लु 5वटा गाडी आएको छ चेरी टिप्नु। राज अहिले आइपुगेछ, हाम्रा पछि पछि पछ्याउँदै आएछ राज पनि।
टिप्न यार मेरो लागि।
ल यहाँनिर के गफ गर्छ, गफ गर्दै गफ गर्दै गऱ्यो न यहाँनिर गफ गर एकछिन है।
ल ल ल चेरी पनि बाँड्दैछ, मलाई पनि दिँदैछ, तर अमिलो भएर म त खानु सक्दैन,
कोही हल्दर बाँड्न थालिदियो त।
म त खानु सक्दैन। होइन, बाँड्नु पऱ्यो नि टिप्ने, हामी टिप्नु सक्दैन, बाँड्नु पऱ्यो नि टिप्ने।
दुई बुढाहरू खाने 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 अरे क्या बसेर।
तर अमिलो छ है अमिलो चाहिँ,
बाजेहरू चाहिँ हेर्दै खाँदै बसेको।
हेर्दै हेर्ने खाने। ल अब यता चेरी टिप्यो, राज पनि थपिएको छ।
अमिलो।
ल्याउनु त यता यता
मुनिबाट हेर्नु नि, माथिबाट हेर्दा त देख्दैन।
3 किलो भयो
यो चाहिँ हामी ग्लेन राउन्ड भन्ने ठाउँमा, ओल्ड ग्लेन राउन्ड भन्ने यो चेरी बगानमा हामी चेरी टिप्न आएका छौँ।
1 किलो भएको।
यहाँ 1 किलो भयो।
फ्रिजमा राखेर खानुपर्छ नि हौ।
ल 12-11 बज्न आँटेछ।
खै कति टिप्यौ, कति टिप्यौ मामले?
बज्यू उता बाजेलाई पनि देखाउँदै हुनुहुन्छ कति टिप्यो। बाजेको 2 किलो अरे, बज्यूको 2 किलो, फाल्टै फाल्टै।
म त 1 किलो पनि लाँदैन, अमिलो खाँदै खाँदैन कि अमिलो
काकी त एक्सपिरियन्स छ नि त, काकी त सधैँ
पाकेपछि गुलियो हुन्छ।
है, पाकेर गुलियो हुन्छ कि।
गुलियो हुन्छ। अहिले अहिले त अलिक अमिलो हुन्छ कि लगेर भोलि पर्सि पाक्छ गुलियो हुन्छ।
1 किलो यहाँ बढी भयो।
रातले त प्लास्टिकमा त डल्लो पारेर बस्यो।
मुनि सबै रातै रातो मात्रै रहेछ।
के भयो?
आमाले टिप्नु चाहिँ टिप्छ कि तर रातो चाहिँ फ्यालिदिन्छ क्या मुनि, त्यही भएर
अरू बोट त सिर्लिक सिर्लिक छ,
Stop going up, stop going down.
है नफला होला।
ल मेरो डल्लो डल्लो झार्छ त हौ।
कि टिप्छ हो? सबै छैन। अलिक कालो भएन खानुपर्छ है भनेको थियो, के
कति भयो?
1.5 किलो 2 किलो भयो।
2 किलो भयो?
थाप्नु त।
अझ 2 किलो टिप्नुपर्छ।
थाप्नु त।
सबै खायो।
लगभग लगभग 2 किलो हुनु। त्यो चाहिँ के हो त्यो सेतो यो चाहिँ?
यो पनि मेरो हो।
अनि के न?
त्यतिकै म खानुलाई गएको।
कति भयो?
उयो के चाहिँ?
एक केजी त बढी भयो, अलिकति बढी। ए झऱ्यो।
यहाँ पहिला यहाँ सकेर
यहाँ त
अगाडि
ल यहाँ पनि निकै भेला गरिसकेको छ। त्यो छ्यामा गयो।
5 रुपियाँ किलो सस्तै हो बजारमा त।
यो प्लास्टिकमा राखेको कसको?
15, 16, 17, 18 किलो।
ए यहाँ त रातो पनि रातो रातो पनि टिपेको छ त।
बजारमा त
तर पाक्नु त पाक्छ नि त।
बजारमा
पाक्छ नि त।
यहाँ चाहिँ 5 रुपियाँ।
एक दिन राख्दाखेरि पाकिहाल्छ, टिपेपछि छिटो पाक्छ क्या।
काकालाई टिप्नु भन्नु न, काका के गर्छ? ए काका टिप्नु अरे।
टिप्दैन भाइ अहिले सबै भेट्नु छैन, भेट्नु सबै हुँ छोडेको। रत्न सब भेट्नु छोडेको छ मै।
हेर्नु हामीले भेट्न टिपेर
भेट्नु छैन ऊ रत्न टिपा।
रत्न टिपा भेट्नु छैन,
भेट्नु छैन।
लु मार्छ त्यसरी।
मार्छ।
मेरो पनि भेट्नु छैन।
हो र?
भेट्नुसँग टिप्नु है, भेट्नुसँग टिप्नु है, मार्छ है।
उता गएको बाजेले आएर खेदायो, उता जा भन्छ खेदायो।
चेरी मात्रै नटिप्नु भन्नु।
यो सकेरमा जानु अरे नि त।
भेट्नुसँग टिप्नु।
त्यो बाजेले अर्को ढोकाको टिपेर।
कुन चाहिँ रत्नले टिप्यो?
यो भेट्नु छोड्नु हुँदैन, भेट्नुसँग टिप्नुपर्छ। न त यो
मार्छ मार्छ।
कराउँछ।
भुइँमा रातै पारेर मार्छ है।
योसँग टिप्नुपर्छ, योसँग यो सब छैन है।
त्यो भेट्नु
मुनि मुनि भेट्नु। यी मुनि मैले टिपेको भेट्नु छ नि।
कति किलो होला यहाँ? 4 किलो छ।
जोखेको दुईवटा हातले यसो गरेर जोख्छ, एउटा हातले यसो गर न, अनुमान गर न।
2 केजी भइहाल्यो नि, 1 केजी 1 केजी।
हाँगा भात छ, दुईजना चढेको छ यहाँ माथि चेरी पिकिङ।
आया हो।
ल भन्नु त के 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 गर्नु अरे फेरि?
ए काकीलाई भारी पुगेको छैन अरे, यति टिपेको छ तर यति छ भन्छन्। अनि वहीँ राखिदिनु, यही बोटमा बाँधेर भोलि लिन आउनुपर्छ, सकेको हुन्छ त्यतिखेर चाहिँ। अनि चाहिँ चित्त बुझ्छ होला, नभए भने त नबुझ्ने रहेछ चित्त त। काकी
50 रुपियाँ ठिक
काकी चित्त बुझ्यो?
सबैको भारी पुगेन अब त।
भारी पुगेको
के पुगेको छैन हो?
राज टिप्न है लिएर हो।
3 किलो नि बढी भयो दुईटा गरेर।
कति कति भयो अरे?
म 3 केजी लानु आँटेको नि त।
यो 2 केजी अहिले त्यहाँ जोख्दाखेरि कसो कति कति हुन्छ त्यही अनुसार निकाल्दै हाल्ने।
होइन
हाल्छ बाबाले अस्ति पनि त्यहाँ हामीले किन
होइन हामीहरूकै
पुगेन भने उनीहरूले त्यहीँ टिपेको थपिदिन्छ, पुग्यो भने पुगिहाल्यो, धेरै भयो भने निकाल्छ। धेरै भयो भने निकाल्छ। कति लाने आफूलाई त
छ हो, यत्रो कहाँ जान्छ?
2 किलो त छ नि, बढी छ नि।
तर यहाँ केही छैन नि त।
यहाँ कति
एकछिन यो प्लास्टिक है।
ल भोक लाग्यो, ल भात खानुपर्छ छिटो।
कति थियो
अहिले यहाँ हाम्रोबाट
12 बज्यो अनि। ए होइन, 11 बज्छ, 11:30, 11:24।
यहाँ म्याकडोनल्डको उतापट्टि बसेर
पार्क छ नि त, पार्क छ त्यहाँ। टोइलेट किन छैन त त्यहाँ?
कता पार्क छ बाटोमा?
म्याकडोनल्ड बसेर होइन क्या, म्याकडोनल्ड काटेर अलिक परतिर गएपछि पार्क के अरे रेस्ट एरिया छ क्या। त्यहाँ गएर त्यो बसेर खाने। ल साथीहरू, अब हाम्रो लगभग लगभग भारी पुगिसकेको छ टिप्ने क्रममा।
कालो छ नि।
अनि
भयो
टिप्ने क्रममा भारी पुगिसकेको छ। अनि अब हामी अब यहाँ पर यहाँ सपमा लान्छौँ। अनि लगेर जोखेर यो कार्टुन कसले ल्याएको?
पुग्यो, हाम्रो पनि 3 किलोभन्दा बढी भयो। यहाँ 1 किलो ट्याक्कै छ यो।
यहीँ थियो। अनि जोखेर कति कति हुन्छ, कति कति लाने, आफ्नो आफ्नो यसले लाने भएर टिपेर जाने तर्खरमा छौँ।
यो त रातो होइन, रातोमा टिपेर झऱ्यो फेरि।
यहाँ बाउले
रातोमा टिपेछ।
दुईजना बाउ छ, एउटा बाउ यहाँ छ अनि
कालो के टोपी
एउटा बाउ यहाँ छ। यहाँ बस, यहाँ मेरो चाहिँ दुईजना बाउ छ।
आमामामामा 5 किलो भएछ साथी।
5 किलो डोरीले डोरी भएकोले गर्दा 5 किलो भएको छैन, 4 कि 3-4 किलो होला।
है यो होइन, यो दुईवटा गरेर 5 किलो भइसकेको छ।
राजमा टिप्दैछ, उसको भारी पुगेको छैन। अनि हामी चाहिँ अगाडि नै आएको, अलिक पछि ढिलो आएकोले गर्दाखेरि चाहिँ अनि भारी पुगेको छैन, उसको लागि टिप्दैछ। टिपेर
भयो, दुईवटा गरेर 5 किलो भइसकेको छ।
ल
5 किलो त होइन साँच्चै नै।
ल साथी हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
कहाँ त्यो धनी हो
कति हुन्छ हामी यहाँ पर अफिस यहाँ सपमा लगेर जोख्छौँ। अनि कति कति जिउको कति कति किलो पर्छ त्यो पनि देखाउनेछु, अपलोड गर्छु,
3 किलो यहाँ 3 किलो भन्दा हाम्रै हो नि।
अब चाहिँ हामी फाइनली अब टिपिसकेर जाँदैछौँ, ऊ पर आउँदैछ।
चेरी नै कहाँ सानो बगान छ र?
ल आयो छिटो।
उता पर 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 कहाँ छ, कहाँ छ? उता उँभो उँभो। यो चाहिँ के हो? यो चाहिँ क्या हो?
यो चाहिँ हाम्रो ग्रुप आउँदैछन्।
यो ओखर हो। यो ओखर।
त्यो यस्तो खन्ने हो, डिगिङ गर्ने
यो चाहिँ के?
नस्पति यो त्यो लामो खालको, यस्तो लामो हुन्छ नि नस्पतिको बोट।
टोक्छ होला र बाँधेको।
अँ टोक्ने हो भने त बाँध्छ त, नभए किन बाँध्छ? ओल्ड कार 19 कति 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 भन्दै थियो होला, 18 कति के कति गऱ्यो
फेरि कहाँबाट को आएछ? युवराज।
के आज शनिबार ला।
अनि यहाँनिर
हेलो हेलो,
यहाँनिर अब हामी
हामी त यता चेरी बगान छ त हौ,
ला आज
वङ्गाराटा।
ग्लेन रोहन, ग्लेन रोहन हो, ग्लेन रोहन रोए होइन हो, ग्लेन रोहन।
अँ ग्लेन रोए, ग्लेन रोहन हो कि ग्लेन रोए? ए
यहाँ हामी पैसा कति को कसो कति कति किलो भयो?
खै कति किलो भयो?
कति भयो?
कति किलो भयो?
$22को यो हाम्रो पनि
$12 तपाईँको। कति केजी भयो?
सबै जोख्ने, सबै
केजीको कसरी?
पर्दैन हौ, झोलै झोलै राखेर जोख्दा भइहाल्छ नि। होइन केही हुँदैन।
2 केजी मात्रै भएछ।
कति?
दियो। ए
2 केजी।
केजीको कसरी? ए कति भयो?
कति किलो भयो?
त्यही त 5 रुपियाँ किलो अरे कि।
त्यही त कति किलो भयो यो?
22 रुपियाँ दियो। कति भयो त? कति किलो भयो?
त्यो त किलोको कति कति भयो भने के
5 किलो। हाम्रो चाहिँ 5 किलो भएको छ।
न त हिसाब आइहाल्छ नि। किलो बाह्र किलो यति किलो नभए त हिसाब आउँदैन।
यहाँ पैसा निकालिदिनु,
मैले मलाई सोचेको।
दुईवटा दिनु नि 20को।
5, 10, 25 होइन?
25, 25, 5 किलो।
हाम्रो बारीमा चाहिँ 15 30 ए के 5, 10, 15, 20, 4 किलो,
ल आज हाम्रो चेरी पिकिङ सपना एकदम ड्रिम
4 किलो आधी भएछ।
क्लियर भएको छ आज।
मेरो पनि 5 किलो पुग्यो मलाई।
हाम्रो 5 किलो भएछ। बिर्मा कति? 2 किलो।
बाँकी कुरा होइन,
हजुर, आमाको कति रहेछ? आमाको कति रहेछ? 2 किलोमा अलिक बढी, 2.5 किलो भनौँ न।
बिर्स्यो नि, यादै भयो।
$12 हो न। ल ल अब चाहिँ हामी घर जान्छौँ।
भन्नु चाहिँ पर्थ्यो, आउदा नि भन्नु चाहिँ पर्थ्यो,
बाटोमा खानासाना खान्छौँ, पर वाङ्गरा टक्क अलिक पर गएर खाना खान्छौँ अनि त्यहाँदेखि चाहिँ घर जान्छौँ।
भन्नु पर्थ्यो, बिर्स्यो। अब सबैजना चेरी टिपिसकेर जोगजाग गरेर पैसा बुझाएर अब बाटो लाग्यो। अब बाटोमा गएर कता पार्कमा बिसाएर खानापिना खाएर त्यहाँबाट घरतिर जाने, घरतिर पुग्ने, त्यहाँबाट घरतिर पुग्ने।
अनि होइन तल वाङ्गरा टाक अलिक उता त्यो पार्कदेखि उतापट्टि ए के अरे पेट्रोल पम्प अलिक पर के अरे रेस्ट एरिया छ, त्यहाँ गएर खानु छ।
ल ल, ए चिम्टा चिम्टा यो चिम्टा चिम्टा
ल हामी यहाँ रेस्ट एरियामा आइसकेको छु। यहाँनिर पार्क गरेको छु। उता साइडमा लानु, यहाँ पार्किङै छैन। आउनु पाउँछ पाउँछ, यहाँ
कहाँ राख्ने अरे? ठाउँै छैन, ठाउँ छैन हौ।
उता साइडमा लानु, साइडमा
गाडी आयो, गाडी ऊ पछाडि।
उता लानु, ट्रकको पछाडि लिएर आउनु, ट्रकको पछाडि।
यहाँ पनि हुँदो रहेछ त।
टोइलेटको छेउमा बस्दा त झन् झिँगा आउँछ होला हौ। यहीँ बसेर खाउँ होला।
अहिले चाहिँ भनेको हामी ठ्याक्कै हिमवा यो पार्कमा आएको छौँ। घुम्दै घुम्दै एउटा गाडी यहाँ राखेको छ बिरमाले बहिनीको, अनि दुईवटा तिनवटा 1 2 3 4वटा गाडी छ ल यता राखेको छु हाम्रो। अनि यहाँनिर अब एकछिन घुमेर घुमघाम गरेर त्यहाँदेखि घरतिर लाने भर्खरमा छौँ। यता बाबु आउँदैछ, यता डम्पर। होइट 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 होइन खतरा भयो त। अहिले हामी चाहिँ वाकिङ जान्छौँ। हामी यहाँ यो हिम आएर यो चाहिँ ड्याम, यहाँबाट पानी बग्छ मोरे रिभर, यहाँनिर जान्छौँ हामी अहिले। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। लु केटाहरू त उहाँ पुगेछ, लु फुच्चीहरू त यहाँ पुगेछ हेर्नु। हामी यहाँ पार्कमा छ, तिनीहरू अघि सिडनीमा पुग्यो। अहिले चाहिँ भनेको हामी हिम ड्यामको यो पानी छोड्ने थुन्ने के भन्छ त्यसलाई, त्यसमा आएको थियो। अनि सर्र घुमाएर हामी फिसिङ गर्ने एरिया यो तल सर्र घुमाएर पछाडि आउँदैछ, चट्टै घुमाएर डेन्जर एरिया किनेर चलाएको होला, त्यस्तो हुन्छ हट्ट।
त्योभन्दा ठुलो रहन्छ हाम्रो भन्दै भने।
तर यो महँगो हो नि त। ल रेडी, ल say something, say something.
Like and subscribe. Like and subscribe right now.
गाइसहरू मलाई चाहिँ झिँगाले साह्रो दुःख दिएर नि यस्तो लगाएको छु जाली।
उता जानु। ए झिँगा आयो, झिँगा आयो।
झिँगा आयो। मलाई चाहिँ झिँगाले दुःख दिएको छ नि, आनन्द छ ढुक्क।
जानु जानु।
जानु जानु। यो तिनवटा उठाएको छ, यो दुईवटा अनि उता एउटा। यो पानी थुन्ने, यो माथि निकालेको, माथि झारेको, तल खुल्ला छ। यस्तो लेभल अहिले पानी घटेर यस्तो भएको छ। यस्तो म्यानेज गरेको छ, यसरी बनाएको पार्क। यत्रो ठुलो ड्याम छ यहाँबाट। यो ड्याम पानी चाहिँ यहाँबाट फुट्यो भने सारा ओब्री जल जाएगा भने जस्तो पारा, सारा ओब्री बगाउँछ यहाँबाट चाहिँ, सबै डुबाउनु हुन्छ यो ड्यामको पानी फुट्यो भने चाहिँ।